यो 6 नम्बरै वडा पर्छ, बाँफीकोट गाउँपालिका वडा नम्बर 6 भम्पू।
7 6 र 7को सिमाना पर्छ कि भन्ने ठाउँ हो। उता 6 उता 7।
उतातिर 7 नदुवातिर।
हिँड्दै आयो नि तपाईँले त, रमाइलो छ।
हिँड्नु पनि गजब छ त, हिँड्न नसक्नेलाई त यहीँ पनि झारमारे भएको त, सानो झारमारे। भम्पू चौर बाँफीकोट गाउँपालिका वडा नम्बर 6 को त्यो पाल्नापट्टि दुली पर्यो, पाल्ना गाउँ झोला, अलि यता जिप्सिङ गाउँ, लुयास, डोप्के र तल देखिने चाहिँ ढब्लिङ, पारी लेखाबाङ, भारा, बडा गाउँ अनि पारी गुचमुच घर भएका चाहिँ बाँफीकोट गाउँपालिका पालिका कार्यालय भएको ठाउँ। अति नै रमणीय ठाउँ छ। दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ खामा लेक। यो दुली ढन्टादेखि माथिको लेक देखिया छ, त्यो खामा लेक। यता ऊ माथि त्यो चौर देखिएको छ, त्यो पोखरीदेखि सिधै माथि देखिएको छ मौराखारा लेक। त्यसपछि तल गैरी गाउँ डाबा भयो, मास्ताला अलिअलि देखिएको छ। त्यसपछि त्यता 8-20 तिरको ठुली बार्खो, सानी बार्खो, गोइरी, 8-20 कोट, खाप्या, भयाउने, अति नै रमणीय दृश्य। टोइटो तुवालोले गर्दाखेरि त्यति क्लियर चाहिँ देख्न सकिएन, तैपनि आफू जन्मेको आफू हुर्केको ठाउँ हेर्नुको मजा बेग्लै। दर्शकवृन्द, तपाईँहरूको घर कता कुन ठाउँ हो कमेन्ट गर्नुहोला। अति नै मजा आयो, मजा। फुतफुती, यो देखिने सानो सानो जङ्गलको बिचमा टापु भएको फुतफुती, यो माथिल्लो फुतफुती तल्लो फुतफुती तलतिर छ अरे। गाडी हिँड्ने बाटो यहाँ माथि, बा बा बा।
मान्छे लोटी मर्ने भिड। यति खतरनाक ठाउँ, रमाइलो ठाउँ। बाटो पुरा ढुङ्गै ढुङ्गा। हामीहरू लैटारो घाटकाब्रा भन्ने ठाउँमा आइपुगेका छौँ। गाडी बिस्तारै अगाडि बढिरहेको छ। घाटकाब्रा, घाटकाब्रा लैटारो। यता झारमारे पर्यो, बराथान पारिनी बराथाम, बराथाम। आहा झारमारे यो डाँडा माथि बाटो यस्तो छ विकट। जङ्गलमा पाइन्छ झन् ठुला यत्रा यत्रा के।
यहाँ घरमा चाहिँ लगाएको थिएँ मैले, घरमा छ मेरो।
ऊ बाहिरबाट आयो त हो, यो चाहिँ यहीँको अर्ग्यानिक एकदम।
म त हरिण जाने
त्यो खोचेर थाप्लो नि त्यो माथि डाँडो
ऊ बिकपल्ना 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 होइन, त्यो त तल रहेको।
बिचको बिक पल्ना यो खोचरिया थाप्लो यहाँ माथि। ए खोचरिया थाप्लो तल बिक पल्ना, बिक पलाउने ठाउँ।
त्यो बिकपल्ना।
ल बसौँ। ओ त्यहाँतिसम्म जाउँ, त्यहाँबाट हिँडौँला।
क्यामेरा
क्यामेरा तलै होला गाडीभित्र।
बारेसम्म। बार्ने तिनवटा गाडी गएको रे।
माथि त मेला छ मेला, अचम्म ओलोबादको मेला।
आज एउटा मेलै रहेछ।
मेरो सोल्टिनी यहाँ झारमारेको हालखबर सुनाउँदैछ।